नमस्कार, गुड इभिनिङ एभ्रिबडी र हाम्रो गोर्खा न्युजमा हजुरहरूलाई स्वागत छ र म प्रभाकर प्रधान, हाम्रो गोर्खा न्युज ब्युरो चिफ। र यहाँ अहिले म यो सिलगढीको गान्धी मैदानमा आइपुगेको छु र हजुरहरूलाई यहाँबाट म सिधा हाम्रो गोर्खा न्युजमा लाइभ प्रसारण गरिरहेको छु र तपाईँहरू देख्न सक्नुहुँदैछ यो मेरो पछाडि। र यो जुन आगामी 6 दिसम्बरको दिन गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाको जुन एउटा ऐतिहासिक महाजनसभा भइरहेको छ सिलगढीको यस प्राङ्गण, यो जुन गान्धी मैदान प्राङ्गणमा, र यसको निर्माण कार्य यहाँ युद्ध स्तरमा चलिरहेको छ। र आउनुहोस्, म तपाईँलाई यहाँको जुन यो कार्यक्रम, यहाँ जुन एउटा निर्माण कार्य भइरहेको छ, यो यसको तपाईँलाई झल्को देखाउन प्रस्तुत गर्नेछौँ। र हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुँदैछ। र यो एउटा हाम्रो यहाँको जुन यो हाम्रो उत्तर बङ्गाल भनौँ है, दार्जिलिङ पहाडको इतिहासमा यो एउटा प्रथम रूपमा ऐतिहासिक जनसभा भइरहेको छ। र यो यसो विशाल जुन यो मञ्च यहाँ बनिरहेको छ, हेर्नुहुँदैछ तपाईँहरूले। र 40 बाई 80 फुटको यो एउटा विशाल यो मञ्च बनिँदैछ यहाँ र जसमा लगभग 500 जनाभन्दा अधिक स्टेजमा बस्न सक्ने क्यापासिटी रहेको छ। र यो 40 बाई 80को यो एउटा मञ्च जुन बनिँदैछ, यो हाम्रो पहाडको यो जुन इतिहासमा यो एउटा ऐतिहासिक जनसभा र महाजनसभा बनिने छ। र यो प्रथमपल्ट यसरी यहाँ यो जुन सिलगढीको गान्धी मैदानमा निर्माण भइरहेको छ, निर्माणाधीन यो मञ्च आगामी 6 दिसम्बरको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरूंगको स्वागत र उहाँलाई अभिनन्दन गर्दै उहाँ यहाँ यो मञ्चबाट उहाँले जनताको नाम सन्देश दिनुहुनेछ र यो सभा एउटा ऐतिहासिक सभा बनिनेछ। र यसको निम्ति अहिले यहाँ सिलगढीको यो गान्धी मैदानमा युद्ध स्तरमा निर्माण सुरु भयो, निर्माण कार्य भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहुँदैछ र यहाँ माइकहरू र कतिवटा माइक यहाँ लाग्नेछ र तपाईँहरू अन्दाजा लाउन सक्नुहुनेछ। र यो माइक सायद दार्जिलिङ मोडसम्म लाग्छ होला। र यहाँ पनि तपाईँहरू देख्न सक्नुहुँदैछ माइक। र लगभग 3.5 वर्षको अन्तरालपछि बिमल गुरुङ, अध्यक्ष बिमल गुरुङ जुन अहिले चढिरहेछ पहाड, र यसको उहाँको अभिनन्दन र उहाँलाई स्वागत जनाउन यसरी यहाँ पहिलोपल्ट 3.5 वर्ष बादमा, 3.5 वर्षको वनवासपछि फर्केर आइरहेको गोजामुमो एकका अध्यक्ष बिमल गुरुङज्यूलाई यहाँ स्वागत जनाउन यस मञ्चबाट कार्यक्रम राखिनेछ र उहाँले पनि जनतालाई सम्बोधन गर्दै यहाँबाट उहाँले आफ्नो सम्भाषण प्रस्तुत गर्नुहुनेछ। र दर्शकवृन्द, यो तपाईँहरू हेर्नु सक्नुहुँदैछ यहाँ जुन यो आगामी 6 दिसम्बरको दिन बिमल गुरुङ आउने जुन बिमल गुरुङको सभाको निम्ति यहाँ कार्य युद्ध स्तरमा चलिरहेको तपाईँहरू देख्नुहुँदैछ। र यहाँ हामी यहाँ केही यहाँ भाइहरूसँग बात मार्छौँ। भाइ, तपाईँको शुभ नाम?
म किशोर गौतम, किशोर साउन्ड क्याबिनेटबाट। हजुर निमन्त्रण छ, 6 तारिकको जनसभा छ हाम्रो, मेरो साउन्ड सिस्टम छ, सबैलाई निमन्त्रण छ।
हजुर,
6 तारिक तपाईँहरू सबैजना यहाँ सिलगढीको गान्धी मैदानमा आउनुहोला।
हजुर, यो जुन एउटा स्टेजको साइजहरू कति कति छ
यो 40 बाई 80 को साइज छ हाम्रो यो पण्डाल। अरू टोटल हाम्रो मान्छे 1.5 लाख आउने सम्भावना छ। स्टेजमा टोटल स्टेजमा 300 देखि 400 जनाको क्यापेसिटी स्टेजमा बस्ने। अरू ग्राउन्डमा तल 10 देखि 15 हजार जनालाई चेयर छ। अरू मान्छे टोटल 1.5 लाख क्यापेसिटीको हाम्रो छ, त्यति क्यापेसिटी छ।
र यो जुन सभा जनसभा हुन गइरहेको छ आगामी 6 तारिक गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको अभिनन्दन कार्यक्रम है, उहाँलाई स्वागत जनाउन। र यो जनसभा चाहिँ तपाईँलाई पहिला यतिको जनसभा कतै भएको थियो पहाड अनि तराई हाम्रो उत्तर बङ्गालमा तपाईँलाई लाग्छ?
होइन, आजभन्दा अगाडि एकपल्ट यत्तिकै जनसभा भएको थियो, उहाँ यही जनसभा श्रीमान बिमल गुरुङज्यूकै भएको थियो, यही ग्राउन्डमा भएको थियो। आजभन्दा करिबन 7 वर्ष अगाडि, 8 वर्ष अगाडि हुनसक्छ, 10 वर्ष अगाडि हुनसक्छ, यही ग्राउन्डमा सेम पोजिसनमा यही जनसभा भएको थियो। त्यति बेला पनि हाम्रो 2-2.5 लाख मान्छेको सायद भेला भएको थियो होला। हाम्रो पनि योपालि अनुमान छ त्यति नै भेला भएर चाहिँ योपालि प्रोग्राम हुने।
र यो तपाईँ के यो जनसभा एउटा ऐतिहासिक नै जनसभा हुनेछ?
यो ऐतिहासिक हुन्छ होला मलाई लाग्दैछ, एकदम ऐतिहासिक। अब थाहा भइहाल्छ कस्तो ऐतिहासिक हुन्छ कि ऐतिहासिक हुँदैन। यो 6 तारिक हाम्रो 10 बजीदेखि 9 बजीदेखि जनसभा सुरु छ। हाम्रो एकदम दुधको दुध पानीको पानी भइहाल्छ।
र अध्यक्षज्यूलाई बागडोग्राबाट लिएर आएर सँगै यहाँनिर तपाईँको हुन्छ होला है।
हजुर, डाइरेक्ट अध्यक्षज्यू डाइरेक्ट हाम्रो एयरपोर्टबाट सिधै यहाँ आउनुहुन्छ, अरू कहीँ बिचमा कहीँ पनि होल्डिङ छैन। ओके, धन्यवाद, thank you.
धन्यवाद भाइ हाम्रो गोर्खा न्युजमा तपाईँलाई। र दर्शकवृन्द, यहाँ जुन हाम्रो भाइ हुनुहुन्थ्यो, स्थानीय भाइ, र उहाँले साउन्ड सिस्टम यहाँनिर प्रदान गर्नुभएको छ साउन्ड सिस्टमको। र भन्नुहुँदैछ जुन लगभग 10 वर्ष अगाडि बिमल गुरुङले नै यहाँनिर एउटा यसरी सभा राखेका थिए, जो लगभग यस्तै 2-2.5 लाख क्यापेसिटीको थियो। र गएर आज यो जुन अहिले यहाँनिर सभाको निम्ति मञ्च निर्माण भइरहेको छ, यो पनि त्यतिकै लगभग 1-1.5 लाखकै क्यापेसिटीको रहेको उहाँले भन्नुभयो। र यो आज जुन हामी तपाईँलाई देखाइरहेको छ सिलगढीको यो गान्धी मैदानबाट लाइभ प्रसारण, र तपाईँहरूलाई आउनुहोस्, हामी मञ्चमा पनि गएर चढाएर देखाउनेछौँ। यहाँको भव्य यो मञ्च बनिरहेको छ र यो आगामी 6 तारिकको यो मञ्चको जुन यो निर्माण भइरहेछ मञ्च, यो एउटा ऐतिहासिक नै बनिएर जानेछ भन्ने सबैले अड्कल लगाएको छ। र यो मञ्चको निर्माण कार्य भइरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। र यहाँबाट चढ्ने त कुनै जग्गा रहेन रहेछ। र यहाँबाट मञ्चमा, ओ भाइ, मञ्चमा कहाँबाट उठ्छौ? कतादेखि उठ्बे? सिँढी আছে না? না, এখন কোথায় থাক, এখন নাই জায়গা, আমি উঠতে পারি এখন? এখান त असुविधा হচ্ছে তো। र दर्शकवृन्द, यहाँ सिँढी पनि अलिक असुविधा रहेछ है, हात देऊ त भाइ, यो धर धर त एउटा। र हामी पनि तपाईँहरूलाई यहाँ देखाउनेछौँ। Okay, thank you. र दर्शकवृन्द हेर्नुहोस्, यहाँ जस्तो प्रकारले निर्माण भइरहेको छ यहाँ जुन यो मञ्च, एउटा यो ऐतिहासिक मञ्च को यहाँ निर्माण भइरहेको छ। लगभग 400-500 मञ्चमा क्यापेसिटी छ यो मञ्चको। र युद्ध स्तरमा 24 घन्टा राति 12 बजी दिउँसो फर्लङ फर्लङ यो हिजोदेखि अस्तिदेखि बनिन लागेको यो मञ्च र 24 आवर्स यहाँनिर युद्ध स्तरमा कार्य भइरहेको छ। र मुख्य यहाँको यो जुन बेसमेन्ट छ, बेसमेन्ट पनि तपाईँको लगभग कम्प्लिट भइसकेको छ। र यो ठुलो यति विशाल एउटा जनसभा, यो जुन ऐतिहासिक जनसभाको निम्ति यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। बिमल गुरुङलाई अभिनन्दन अनि स्वागत जनाउन यस मञ्चबाट उहाँलाई स्वागत गरिनेछ आगामी 6 दिसम्बरको दिन। र उहाँले यहाँबाट जनतालाई पहाड तराई डुवर्स समतलका गोर्खाहरूलाई उहाँले यहाँबाट लगभग 3.5 वर्षपछि सम्बोधन गर्नुहुनेछ। र सबैलाई यहाँ आगामी 6 तारिक उपस्थित भएर बिमल गुरुङको भाषण सम्भाषण सुन्ने सबैले निवेदन गरेका छन्। र यो यहाँ जसरी युद्ध स्तरमा निर्माण कार्य भइरहेको छ देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो आगामी 6 तारिक दिसम्बर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ को जुन महाजनसभा यहाँ आयोजना हुनेछ, यसको निम्ति यहाँ एउटा यो मञ्च तयार भइरहेको देख्न सक्नुहुनेछ। 2017 को आन्दोलनपछि कतिपय षड्यन्त्र अनि कतिपय मजबुरीहरूको कारण गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ वनवास भएका थिए, अन्डरग्राउन्ड भएका थिए। र आज लगभग 3-3.5 वर्षपछि उहाँ पुनर्फेरि उहाँ यहाँ पहाड चढ्नुहुँदैछ र यसमा बङ्गाल सरकारले नै उहाँलाई सम्मान साथ पहाड चढाइरहेका छन् र यो एउटा ठुलो उपलब्धि हो। र यसैलाई लिएर अहिले गोर्खा जनमुक्ति मोर्चा एकमा पुरै खुसियाली हर्ष र छाएको छ। र यसपालि यो जुन गान्धी मैदान छ यहाँनिर 1 देखि 1.5 लाखसम्म श्रोतागणहरू, गोर्खा समाजका दाजुभाइ दिदीबहिनीहरू, गोर्खाल्यान्डलाई माया गर्ने सम्पूर्ण गोर्खाहरू यस गान्धी मैदानमा आएर अध्यक्ष बिमल गुरुङको सम्भाषण सुन्ने यहाँ अनुमान गरिएको छ। लगभग 1.5 देखि 2 लाखसम्मको मानिसहरू आउने यहाँ अनुमान गरिएको छ। र यो जुन मञ्च बनिएको छ यो एउटा ऐतिहासिक मञ्च हो र यहाँ यसको क्षेत्रफल लगभग 80 बाई 40 को छ, 40 फुट बाई 80 फुट र यहाँ लगभग 400 देखि 500 सम्म यहाँनिर मञ्चमा मानिसहरू बस्न सक्छन्। र जसरी यहाँ निर्माण भइरहेको छ युद्ध स्तरमा र आज यो रातभरि, हिजो रातभरि, अस्तिदेखि नै यो कार्य यसरी यहाँ चलिरहेको छ र युद्ध स्तरमा यहाँ मञ्च बनिरहेको देख्न सक्नुहुन्छ। र यो दार्जिलिङ पहाडको इतिहासमा यो एउटा पहिलो दोस्रोचोटि हो। आजभन्दा लगभग 10 वर्ष अघि अध्यक्ष बिमल गुरुङकै महाजनसभा यहाँ यही गान्धी मैदानमै भएको थियो। त्यसमा पनि यस्तै मञ्चको निर्माण गरेको थियो अनि 1.5 लाखदेखि 2 लाखसम्मका मानिसहरू यहाँ मैदानमा भेला भएका थिए। र दर्शकवृन्द, यो जुन आगामी 6 तारिकको गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष बिमल गुरुङज्यूको यहाँबाट सम्भाषण सुन्न लगभग 1 देखि 1.5 लाखसम्म मानिसहरू आउने यहाँ हामीलाई जानकारी दिएको छ, यहाँ अनुमान गरिएको छ। र यो गान्धी मैदानको जुन यो सभा छ पहाडको इतिहासको निम्ति यो ऐतिहासिक सभा बनिन गइरहेको छ। र यहाँ हामी भाइसँग बात, भाइ यहाँ यो कति टाइम लाग्छ अझै कम्प्लिट हुनु?
यो टाइम चाहिँ भोलिसम्म लाग्छ।
भोलि 5 तारिक सकिन्छ।
5 तारिक त 5 तारिक सकिन्छ।
र यहाँ यसको क्यापेसिटी कति रहेछ? लगभग कति अट्छ यहाँ मान्छे? 500, 400
500-400 होइन, 300देखि माथि, अब
देखि माथि, 300 400 है।
400।
र दर्शकवृन्द, यहाँ भाइ एकजना यो जुन ठेकादार छ यहाँ मञ्च निर्माण भइरहेछ र यसमा 300 देखि 350 400 मानिसहरू बस्न सक्ने बताउँदैछ र भोलि बिहानसम्म। र यो कहिलेदेखि काम सुरु भएको?
यो अस्तिदेखि काम सुरु भएको।
यो काम रातभरि दिनभरि भएर 24 घन्टा, 24 घन्टा है।
24 घन्टा।
र भाइ कहाँको?
यो म पाथरघाटा हो।
पत्थरघटाको है। नाम?
हजुर, नाम पापाई बर्मन।
पापाई। ओके, धन्यवाद। र दर्शकवृन्द, यहाँ हामीसँग पत्थरघट्टाका पापाई जुन यो कर्मचारी यहाँका मिस्त्री ठेकादार जो भने नि है, र उनीहरूले यहाँ मञ्चमा 24 घन्टादेखि गत 2 दिनदेखि यहाँ 24 घन्टा निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ भन्ने जनाए।
Thank you.
र यसरी यो जुन लगभग 3-3.5 वर्षपछिको यो पहाडको इतिहासमा सम्पन्न हुन गइरहेको यो भव्य महाजनसभा, यसलाई गोर्खा जनमुक्ति मोर्चाले नामाङ्करण दिएको छ महाजनसभा। र यो महाजनसभा मात्र नभएर यो पहाडको इतिहासको निम्ति ऐतिहासिक जनसभा नै हुन्छ जस्तो लाग्छ मलाई। र यो दर्शकवृन्द हेर्नु सक्नुहुन्छ तपाईँहरू सिलगढी यो गान्धी मैदान क्षेत्र र यति ठुलो मैदानमा 6 तारिक बिहान 9 बजी कति 1 देखि 1.5 लाखसम्म मानिसहरू आएर अध्यक्ष बिमल गुरुङको सम्भाषण यहाँ सुन्ने अड्कल यहाँ गरिएको छ। र यहाँको भाषणको हामी सम्भाषण युट्युबमा पनि साथै फेसबुकमा पनि हाम्रो गोर्खा न्युजमा हामी सिधा प्रसारण गर्नेछौँ 6 तारिक नोभेम्बरको दिन। र हाम्रो च्यानललाई तपाईँहरूले like, subscribe, follow, comment, share गर्न नभुल्नुहोस् होला। र यसरी हामी तपाईँहरू समक्षमा सदैव स्थानीय पहाड तराई डुवर्स सिलगढी सिक्किम लगायत सम्पूर्ण वरिपरिका ससाना घटनादेखि लिएर यहाँको राजनैतिक, यहाँको सामाजिक कार्यक्रमहरू तपाईहरुलाई सदैव हामी पस्किरहनेछौँ। र हाम्रो गोर्खा न्युजलाई युट्युबमा पनि तपाईहरुले सब्सक्राइब गर्न नभुल्नुहोस् होला। त्यसरी नै हाम्रो गोर्खा न्युजलाई फेसबुकमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस् होला। र दर्शकवृन्द, अहिले तपाईँहरू हेर्नुहुँदैछ गान्धी मैदानबाट लाइभ, सिलगढीको गान्धी मैदानबाट लाइभ हेर्नुहुँदैछ। र यहाँ आगामी 6 तारिक जुन बिमल गुरुङ अध्यक्ष गोजामुमो वानका अध्यक्ष बिमल गुरुङज्यूको जुन भव्य स्वागत यहाँबाट सम्भाषण पनि उहाँले गर्नुहुन्छ, यसको निम्ति तयारी भइरहेको छ। र यो विशाल मञ्च लगभग यो 80 बाई 40 को यो विशाल मञ्च यहाँ निर्माण युद्ध स्तरमा चलिरहेको छ र लगभग यो भोलि 5 तारिकसम्ममा यो पूर्ण रूपमा सकिने यहाँ कारिगरहरूले हामीलाई जानकारी गराएको छ। र यो पहाडको इतिहासमा जुन यो महाजनसभा छ, आगामी 10 वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि नै यसरी नै यहीँ नै यही स्थानमा यही गान्धी मैदानमा अध्यक्ष बिमल गुरुङले नै एउटा महाजनसभा राखेका थिए। र त्यस पश्चातको यो दोस्रो महाजनसभा आज आगामी 6 दिसम्बर 2020 यही गान्धी मैदान सिलगढीमा नै फेरि पनि अध्यक्ष बिमल गुरुङकै निम्ति यो मञ्च तयार भइरहेको छ। र उहाँको सम्भाषण सुन्न लगभग यहाँ 1.5 देखि 1 देखि 1.5 लाखसम्म श्रोताहरू उपस्थित हुने अनुमान पनि गरिएको छ। र यो ऐतिहासिक जनसभा आगामी 6 दिसम्बर 2020 को दिन सिलगढीको गान्धी मैदानमा सम्पन्न हुन गइरहेको छ। र यसैको भव्य मञ्च यहाँ जुन निर्माण भइरहेको छ र यसैको निम्ति यो महामञ्चको निर्माण यहाँ युद्ध स्तरमा चलिरहेको छ। र यो मञ्च आगामी भोलिसम्ममा यो कम्प्लिट पूर्ण रूपले तयार हुने स्थानीय कार्यकर्ताहरूले, यहाँको ठेकादारहरूले जानकारी गराएको छ। र आगामी 6 तारिकको दिनदेखि नै पहाडको इतिहास पनि परिवर्तन हुन सक्छ र पहाडको तराई डुवर्स, दार्जिलिङ पहाड, तराई डुवर्स अनि वरिपरिका क्षेत्रहरूका सम्पूर्ण जनसाधारण लगभग 1.5 लाख यहाँ अध्यक्ष बिमल गुरुङको सम्भाषण सुन्न उपस्थित हुने भएको छ। र तपाईँहरू हेर्नुहुँदैछ हाम्रो गोर्खा न्युजबाट लाइभ। र आगामी 6 तारिकको अध्यक्ष बिमल गुरुङको जुन सम्भाषण छ हामी यहाँबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ। सिलगढी गान्धी मैदानबाट हामी त्यस दिन 6 दिसम्बर बिहान 9 बजीदेखि हामी तपाईँहरूलाई हाम्रो गोर्खा न्युज युट्युब अनि फेसबुक मार्फत हामी तपाईँहरूलाई लाइभ प्रसारण गर्नेछौँ। र जसले पनि हाम्रो गोर्खा च्यानललाई, हाम्रो गोर्खा न्युजलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, कृपया हाम्रो गोर्खा न्युजलाई युट्युबमा सब्सक्राइब अनि बेल बटन दबाउनु नभुल्नुहोस् होला। र त्यसरी नै हाम्रो गोर्खा न्युजलाई फेसबुकमा तपाईँहरूले लाइक, सेयर, कमेन्ट पनि गर्न नभुलिनुहोस् होला। र यसरी तपाईँहरूले कमेन्ट, सेयर अनि लाइक, सब्सक्राइब गरेर हाम्रो कार्यक्रमहरूको सूची अगावै प्राप्त गर्न सक्नुहुन्छ, नोटिफिकेसन तपाईँहरूलाई अगावै प्राप्त हुन सक्छ। र यसरी अहिले हामीले तपाईँहरूलाई यही मैदानबाट, यही गान्धी मैदानबाट तपाईँहरू समक्षमा प्रस्तुत गऱ्यौँ। र यो गान्धी मैदानबाट हामी लाइभ प्रसारण गरिरहेका छौँ। र यहाँ के कस्तो जुन मञ्च निर्माणको कार्यहरू चलिरहेको छ तपाईँहरूलाई हामी यो बुझाउने एउटा सानो प्रयास। र यहाँ जुन आगामी 6 तारिक दिसम्बर गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको यो महाजनसभा आयोजना गरिएको छ र यहाँ सम्पन्न हुनेछ। र यसको क्यापेसिटी 80 बाई 40 को रहेको छ र यहाँ लगभग 400 जति मञ्चमा मानिसहरू यहाँ उपस्थित हुनेछ। साथै 1 देखि 1.5 लाखसम्म पहाड तराई अनि डुवर्सबाट बिमल गुरुङको सम्भाषण सुन्न उपस्थित हुने यहाँ हामीलाई जानकारी छ, बताएको छन्। र यसरी हाम्रो गोर्खा न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस् होला र यसरी नै हाम्रो गोर्खा न्युजलाई युट्युबमा पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोस् होला। र अहिलेको निम्ति म प्रभाकर प्रधान अनि सहयोगी दाजु दिवाकर प्रधानलाई बिदा दिनुहोस् र हामी फेरि तपाईँहरू समक्षमा पहाड तराई डुवर्स अनि वरिपरिका क्षेत्रहरूबाट विविध कार्यक्रम साथै यहाँको सामाजिक, यहाँको राजनैतिक कार्यक्रमहरू हामी यसरी तपाईँहरू समक्षमा सदैव पस्किरहनेछौँ। हाम्रो गोर्खा न्युजलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस् होला र युट्युबमा हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस् होला। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।